Hello and welcome. कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण नेपालको सोसियो इकोनोमिक पोलिटिकल लगायत तपाई हाम्रा विभिन्न मुद्दाहरूमा बहस गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाई हाम्रा मुद्दाहरू स्थानीय होस्, नेसनल होस्, इन्टरनेसनल होस्, त्यसको क्रक्ससम्म पुग्ने प्रयास गर्दछौँ। स्टेक होल्डरहरूलाई स्टुडियोमा बोलाएर त्यसमा छलफल गर्दछौँ, त्यसको सोल्युसन आइडेन्टिफाई गर्ने प्रयास गर्दछौँ। यो एउटा प्रयास हो जसले दबाब सृजना गर्नेछ, सम्बन्धित निकाय सरकारसम्म त्यो आवाजहरूलाई पुर्याउनेछ। कार्यक्रम दृष्टिकोणमा अहिले हामी चर्चा गरिरहेछौँ करेन्ट नेपालको पोलिटिकल सिचुएसन्सलाई एनालाइज गर्ने। आजको दिनमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नयाँ शक्ति पार्टीकी नेत्री हिसिला यमी। Welcome ma'am.
धन्यवाद प्याकुरेलजी।
वाम गठबन्धनको सरकारको अन्तिम तयारी हुँदैछ। अल्दो there are some यो त्यो चलिरहेछ, होला नहोला, निर्वाचन आयोगको टेक्निकल साइट्सहरू छन्, तर बन्छ बन्छ भन्ने कुरोहरू पनि छ। तपाईँहरू यसलाई कसरी अब्जर्भ गरिरहनु भएको छ अहिलेको घटनाक्रमलाई?
अब यसलाई त जुन उनीहरूले चुनाव सँगसँगै हाम्रो एकता हुन्छ र चुनाव लगत्तै हाम्रो एकता हुन्छ भन्दा भन्दै यो जुन ड्र्याग गर्दै गयो र त्यो ड्र्याग गर्ने क्रममा दुवै पार्टीबाट भनौँ न एउटा वैचारिक एकता भन्दा पनि भागभन्दाको नमिलेकोले गर्दाखेरि भनेर जुन एउटा सन्देश गइरहेको थियो, यसले एउटा प्रत्याभूत यो कतै एकता वास्तवमा चुनावमा एउटा भोट ल्याउनुको लागि होइन, र त्यसको साथसाथै कतै यो घिउ बेचुवा र तरवार बेचुवाको बिचको लडाइँ त होइन भन्ने चाहिँ नि आभास दिन गइरहेको थियो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने देशको स्थिरतालाई हेरेर यसको एकता साँच्चै देशलाई समुचित एउटा चाहिँ नि समृद्ध बनाउने एउटा, हुन त उनीहरूले भनिरहेछ यो एकताले स्थायित्व दिन्छ भनेर, तर हामीले के देखिरहेछौँ भने हामीले त नयाँ शक्तिले पहिलादेखि नै भनिरहेछौँ स्थायित्व भनेको कुनै पार्टी बिचको एकताको बिचमा खोज्ने होइन, स्थायित्व भनेको राष्ट्र यो चाहिँ नि हाम्रो सरकारको एउटा शासकीय प्रणालीमा नै हेर्नुपर्छ। त्यस कारणले यहाँ चाहिँ नि प्रत्यक्ष निर्वाचित अधिकार सम्पन्न राष्ट्रपति प्रणाली होइन, प्रणालीबाट हेर्नुपर्छ, नत्र भने एकताको प्रयास त तपाईँको राप्रपाहरूको बिचमा पनि भइरहेकै हो, तर त्यसले केही दिएछ कि छैन, एकता पनि भएछ फेरि विघटन पनि भएको छ। त्यस कारणले वास्तविक रूपमा तैपनि अहिलेको निर्वाचन को एउटा उसले अहिलेको संविधानले पनि जुन 3% थ्रेसहोल्ड गरेको छ, यसले एक किसिमले धेरै पार्टीहरू भएको ठाउँमा चाहिँ नि अब कम पार्टी हुनु त्यो आफै पनि राम्रो हो।
नयाँ शक्तिलाई त बर्बादै बनायो भन्नु पऱ्यो नि त, होइन र?
नयाँ शक्तिलाई के भयो?
ठुलो ड्यामेज गर्यो नि त यो 3%ले।
ठुलो डान्स भएको छैन, ठुलो डान्स भएको छैन।
कसरी?
किनभने एउटा तपाईँले के बुझ्नुपर्छ भने नयाँ शक्ति गठन भएको ज्येष्ठ 30 गते 2073मा होइन, अनि त्यसको लगत्तै ज्येष्ठ नहुँदै अब तपाईँ वैशाखदेखि नै तपाईँको लगातार पाँचवटा चाहिँ पाँचवटा चाहिँ तपाईँको स्थानीयदेखि प्रदेशदेखि लिएर तपाईँको चाहिँ नि सङ्घीयको इलेक्सन खेप्नु पर्यो।
इलेक्सन,
एक वर्ष नहुँदै एक वर्षको बालक शिशुले बच्चा पाउनु परेको हेर्नुहोस् होइन, 5 पटक बच्चा पाउनु परेको भन्दाखेरि अब हामीले नयाँ के नयाँ त भनेर पनि भन्न नसक्ने अवस्थामा सङ्गठन पनि नयाँ किसिमले हामीले गर्न खोजेको, त्यसले चाहिँ नि एउटा स्थायित्व नपाउँदै हामी इलेक्सनमा जानु पर्यो।
हजुर,
अनि त्यस कारणले गर्दाखेरि तैपनि अब तपाईँको सङ्घीय सभामा एकजना जित्नु र प्रतिनिधि सभामा चाहिँ नि अब प्रदेश सभामा 3जना आउनु भनेको यो चाहिँ उपलब्धि हो। यद्यपि हामीले थ्रेसहोल्ड कटाउन सकिएन।
त्यो चाहिँ ट्रेजेडी भयो।
अब ट्रेजेडी किन भन्दा हामीले यसलाई ट्रेजिक पनि भन्दैनौँ, हामीले चाहिँ नि प्रयास गरेको हो, प्रयास पुगेन भन्छौँ।
अब म नयाँ शक्तिका केही क्यारेक्टर्सहरू जसमा सबभन्दा बढी तपाईँहरूको आलोचना भएको छ, त्यो गठबन्धनमा बाबुरामजी वर there डायसमा, हट्नुभयो कि फालिनुभयो?
हट्नुभयो या फाल्नुभयो भन्दा पनि त्यहाँ के भयो भन्दाखेरि जुन किसिमले अब हामी पनि नयाँ शक्ति पनि इलेक्सनमा जाने होइन, हाम्रो लागि सरकार गठन, सरकार भनेको एउटा ठुलो प्लेटफर्म हो जसबाट चाहिँ नि हामीले हाम्रो समृद्धको एउटा चाहिँ नि योजना बनाएको, त्यो कार्यान्वयन हुने ठाउँ पनि सरकारका विभिन्न निकाय नै हो। त्यो अवस्थामा अब त्यहाँ चाहिँ नि हाम्रो आफ्नै संयोजकलाई स्थान नदिने लगायत अरूलाई पनि नदिने सङ्केत भइसकेपछि त्यो चाहिँ इन्डाइरेक्टली निषेधै गरेको हो। त्यो इन्डाइरेक्टली निषेधै गरेको हामीले प्रत्याभूत गर्दै आउँदै अनि हामीलाई फेरि बालुवाटारबाट फोन आयो होइन, अब यो तपाईँको चाहिँ नि चुनावी तालमेलै गर्ने हो भने हामीसँग पनि गरौँ भनेर आयो। अनि त्यही अनुसार हामीले गऱ्यौँ र सोही अनुसार जहाँ जहाँ हामीले उहाँहरूको अन्डरस्ट्यान्डिङमा गऱ्यौँ त्यहाँ त्यहाँ हामी जित्यौँ, जहाँ जहाँ गरेनौँ त्यहाँ हार्यौँ। सिम्पल।
अस्ति तपाईँहरू बाबुराम भट्टराईजी र तपाईँ आफै प्रचण्डजीलाई भेट्दै हुनुहुन्थ्यो। अब चाहिँ यो के एलाइन्सको ट्राई हो यो तपाईँहरूको?
होइन, तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो भेटघाट भनेको नितान्त व्यक्तिगत भेटघाट थियो। किनभने जसरी डाक्टर बाबुराम भट्टराईले होइन शेरबहादुर देउपालाई होइन चुनाव जितेकोमा बधाई होइन, त्यस्तै केपी ओलीलाई बधाई, त्यही क्रममा चाहिँ नि उहाँलाई पनि बधाई दिनु बाँकी थियो। अनि त्यस कारणले उहाँलाई उहाँ कहाँ गएर बधाई थियो।
त्यो सामान्य बधाई मात्रै थियो।
र विशेष गरेर मेरो हकमा के थियो भन्दाखेरि प्रकाशजीको देहान्तमा म जानु पाएको थिएन। त्यतिखेर म गोर्खामा बाबुराम भट्टराईको इलेक्सनकोमा गइरहेको थिएँ होइन, बाबुरामजी मात्रै आउनु भ्यायो त्यो हेलिकप्टरबाट होइन। अनि त्यस कारणले मैले सीताजीसँग पनि भेट्नु जरुरी थियो होइन। त्यस कारणले यो दुइटै अत्यन्तै व्यक्तिगतै भेटघाट थियो।
नयाँ शक्ति पार्टीको फ्युचर देख्नुहुन्छ आजको दिनमा?
किन देख्दिनँ अहिलेको तपाईँले जनमतको अहिले जस्तै तपाईँको मतको हिसाबले हेर्ने हो भने पनि जुन किसिमले अब विवेकशील र साझाले जुन पाएको मत, हामीले पाएको मत, अनि त्यसपछि अहिले जो अहिले जितेका तपाईँको चाहिँ नि स्थानीय अनि प्रदेश अनि सङ्घीयमा जितेका जो सरकारमा जानको लागि जो सरकारमा गइसकेका मान्छेहरूले के जितको प्रत्याभूत गरेछ?
अब म अझै भित्र इन डिप नयाँ शक्ति र बाबुराम भट्टराईजीको क्यारेक्टरमा लिएर जान चाहन्छु। बाबुराम भट्टराई पछिल्लो चरणमा संविधान सभा 1 को फेलियर पछि, that black night भनौँ न, 14 गतेको पछि proven to be a very failure, proven to a very failure. हरेक उहाँको क्यालकुलेसन फेल भइरहेको छ। इभन देश नयाँ शक्ति, यसको फोटो नै हेरौँ न, स्टार्टिङ फोटोहरू यहाँ भएभरको देशका सबसे एकाडेमिकहरू थिए। तपाईँ आफै ब्रिटेनमा पढेर आउनुभयो मान्छे, Baburam Bhattarai academically successful, proven successful मान्छे, जेएनयुको त्यत्रो उहाँको डिग्री, सबै खाले राम्रो मान्छेहरू राखेर अगाडि बढ्दाखेरि पनि एभ्री पोलिटिकल क्यालकुलेसन्सहरू गलत गएको हो।
होइन, एब्सोल्युटली नो। म त तपाईँलाई डे वानको त्यो पहिलो संविधान सभाबाटै म सुरु गर्छु।
त्यो हजुर,
पहिलो संविधान सभा त्यो फेलियर होइन, त्यो गर्न नदिएको न तपाईँलाई। अब अहिले जसरी अहिले म तपाईँलाई भनौँ, अहिले म तपाईँलाई भनौँ, अहिले म भनौँ, अहिले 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 म भनौँ, अहिले म भनौँ, अहिले जुन किसिमले राष्ट्रपतिले अध्यादेशलाई स्वीकृति गरेन भनेर ठुलो इस्यु बनायो नि, यो त एउटा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा त पटक पटक उहाँले अगाडि सारेको अध्यादेशलाई चाहिँ नि त्यसलाई चाहिँ नि मिल्काइदिइराखेको हो नि त पटक पटक।
यहीँ जाउँ। 14 गते के भएको थियो? हजुर, 14 गते के भएको थियो? हजुर, यस, हजुर,
यहाँसम्म कि उहाँ प्रधानमन्त्री भएको बेलामा दुवै पटक दुवै वर्ष बजेट समेत पास गर्न दिएन। तैपनि उहाँ आफै प्रधानमन्त्री हुँदाखेरिको कामहरू आज पनि मान्छेले ए डाक्टर बाबुराम भट्टराई त विकास प्रेमी मान्छे, यसलाई हराउनु हुँदैन, यसलाई जिताउनुपर्छ भनेर वास्तवमा सबै पार्टीभित्रका केही पङ्क्तिहरूले लबिङ गरेकै हो। त्यो मलाई थाहा छ, किनभने म डाक्टर बाबुराम भट्टराईको इलेक्सनमा म पनि सक्रिय रूपमा त्यहाँ भाग लिन गएको थिएँ र असाध्यै प्रतिकूल अवस्थामा हामीले के सोचेको थियौँ भन्दाखेरि उहाँ जित्ने भनेको 1000 र 1500 को बिचमा भनेर हामी अनुमान गरेका थियौँ होइन। पछि यस्तो हावा पेटायो त्यो 100बाट अब यता पनि हुनसक्छ उता पनि हुनसक्छ भनेर हामीलाई त्यो लागेको थियो। तर नियरली 7000 मतले उहाँ जित्नु भएको छ।
हामी कुरो पहिलो संविधान सभामा बाबुराम भट्टराईको फेलियरमा थियौँ। किन भयो त्यो फेलियर भन्नेमा, किन गराइयो फेल?
यसमा पनि के हो त भन्दाखेरि होइन, म तपाईँलाई भन्छु त्यो गराएको कारण के हो त भन्दाखेरि मूलत डाक्टर बाबुराम भट्टराई होइन, त्यतिखेर एक किसिमले हामीले विकास गर्दै गएका कामहरू र उहाँकै अन्तर्गतमा तपाईँलाई के याद गर्नुपर्छ भने सिपिए कम्प्रिहेन्सिभ पिस एकर्डको one of the important aspect भनेको के हो त भन्दाखेरि सेना समायोजन उहाँकै अन्तर्गतमा भयो।
हजुर,
त्यसपछि टिआरसी गठन पनि उहाँकै पिरियडमा भयो। हुन नसकेको भनेको खालि त्यो संविधान सभाको इलेक्सन जुन हुनुपर्ने थियो, जसको लागि उहाँ 3-4 पटक उहाँले त्यो डेटहरू अगाडि सारेको थियो नि त। 4 पटक डेट अगाडि सार्दाखेरि पनि पोलिटिकल पार्टीहरूले उहाँको नेतृत्वमा गर्न नदिने, त्यो भनेको माओवादी पार्टीको नेतृत्वमा नगर्न दिने, किनभने उनीहरूले त्यो तिनटै श्रेय दिन चाहेको थिएन नि त। अब तपाईँको सेना समायोजन पनि उसैको नेतृत्वमा, टिआरसी पनि उसैको नेतृत्व, अनि अब यो संविधान पनि यसैको नेतृत्वमा भयो भने त यो त 25 वर्षसम्म तपाईँको यो इन्डियाको वेस्ट बेङ्गलमा जस्तै राज गर्छ भनेर त्रसित भएको हो। त्यस कारणले एकदम सचेत रूपमा आन्तरिक बाह्य सबैको रोल हामी देख्छौँ।
त्यसो भने त अहिले पनि वेस्ट बङ्गालकै पोजिसन इन्डियाकै पोजिसनमा पुगिहाल्यो नि, लेफ्ट एलाइज नै छ। खैर अझै जान चाहन्छु त्यहाँ, त्यो फेलियर नेपालको पोलिटिकल पार्टीहरूको एलाइजले गरायो या इन्टरनेसनल फ्याक्टर्सले गर्यो?
मलाई मूलत भित्र हो। अब त्यसमा त अब इन्टरनेसनल फ्याक्टरलाई पनि यो चाहिँ नि अब हामीमाथि कहाँको ऊ थियो र, उहाँ भनौँ न एउटा सिम्पथी थियो र होइन, मूलत भित्रैको हो।
तपाईँ स्पेसली बाबुराम भट्टराईजीकै फेरि कुरामा पुग्यौँ हामी, तपाईँको पार्टीको नेताकोमा कुरा गर्दैछु म, उहाँलाई प्रो इन्डियन चार्ज गरिन्छ नि त नि, फेरि अर्को एउटा ठुलो ड्यामेज।
यो त तपाईँ जस्ता एउटा एकदमै सिजन्ड जर्नलिस्टहरूले होइन अहिलेसम्म आउँदाखेरि अहिले सबभन्दा कुन पार्टी इन्डियाको नजिक छ त्यो त तपाईँले एनालिसिस गर्नुपर्छ जस्तो लाग्छ। हामी त्यति नजिक भएको भए त हामी त धेरै ठाउँमा सायद हामी जित्थ्यौँ होला, या धेरै हामी चाहिँ नि तपाईँले भने जस्तै हामी फेलियरका फेलियर किन हुन्थ्यो र? तपाईँकै क्वेसनलाई म काउन्टर क्वेसन गर्न चाहन्छु।
यसपटकको इलेक्सनमा इन्डियाले सबभन्दा बढी कम अन्डर टेबल मनी लगायो भन्ने छ नि त।
अब यो कुरामा म जान चाहन्न, कसले कसलाई लगायो के हो।
हस् खैर यसलाई यहाँ छोडौँ, यो कुरो छोडौँ। अब जाउँ फेरि नयाँ शक्ति पार्टीको नयाँ स्ट्राटेजी आजको दिनमा के हुनसक्छ? तपाईँ आफै हार्नुभयो,
म हारेँ, म त जितेँ, म त मैले त प्रत्यक्षमा पनि गएको थिएन, समानुपातिकमा पनि छैन म।
यो महिला जुन तपाईँलाई आफैलाई जुन चार्जहरू छ नि, एसियाको सबभन्दा करप्ट
होइन
करिब करिब इमेल्डा मार्कोसको पिक्चरमा हुनुहुन्थ्यो तपाईँ when Baburam Bhattarai was a prime minister.
होइन, म तपाईँलाई एउटा चिज भन्छु है, यसलाई मैले कसरी लिएछु भन्दाखेरि यो संसारै पितृसत्ताबाट हामी पीडित छौँ। अहिले जुन ह्यास मिटु भन्ने इन्टरनेसनली गइरहेछ नि, म त के भन्छु त्यो ह्यास मिटुमा त्यो फिजिकल हार्म या फिजिकल टर्चर मात्रै नभएर, सोसियल टर्चर मात्रै नभएर अब it is high time political torture पनि मिटुमा लग्नु पर्यो।
हजुर,
जस्तै त्यो मिटुमा मलाई लाग्छ सबभन्दा ठुलो टर्चर कोमा थियो त भन्दाखेरि हिलरी क्लिन्टन। हिलरी क्लिन्टन महिला भएकै कारणले गर्दाखेरि उसलाई हराइयो त्यहाँ होइन। अहिले धेरै एनालिसिसबाट पनि बुझिन्छ होइन। अहिले ट्रम्पलाई के भनिरहेको म्यासोसिस्ट भनेर चाहिँ नि किसिमले आइरहेको छ त होइन। त्यो हुँदाहुँदै अब अहिले हालसालै हाम्रो आर्जु देउपा, उहाँ यति सक्षम महिला होइन, उहाँलाई पनि जसरी मलाई आरोप लाग्यो नि कि यसले प्यारलल गभर्मेन्ट चलायो, भ्रष्ट हो भनेर उहाँलाई पनि हराइदियो। त्यही क्रममा मलाई पनि हराइदियो होइन। जहाँसम्म मलाई त्यो लागेको आरोप गर्ने त्यो क्राइम टुडेलाई त मैले चाहिँ नि मुद्दामा लगेर हराइसकेँ। अब यो चाहिँ नि यो मुद्दामा तपाईँ जस्ता मान्छेले कतिचोटि म तपाईँलाई उठाइराख्ने, मैले कति जवाफ दिने है?
त्यहाँनिर तपाईँको पोलिटिकल करियरै ध्वस्त भयो भन्ने कुराले हो नि।
No chance.
अर्को एउटा कुरा म्याम, त्यो एलिगेसन्स सामान्य एउटा दुईवटा पत्रिका, एउटा दुईवटा पत्रकार या मेरो भए एउटा कुरो, डिप्लोमेटिक मिसन्सहरूले लगाए, वान अफ the popular डिप्लोमेट्सले लगाउनु भयो,
त्यसले त मलाई झन् मजबुत, त्यो त त्यो डिप्लोमेट कतिको सक्षम रहेछ।
isn't that a painful for you भन्ने पनि कुरो हो नि।
नै त्यो डिप्लोमेटलाई त म के भन्छु भने त्यो कति सक्षम रहेछ, जसले यो पनि थाहा भएन कि म वास्तवमा कानुनमा गएर जितेर आइसकेँ होइन। अब इट्स उसले के पोलिटिक्स गर्नु खोजेको त यहाँ आएर? मेरो त प्रश्न, मेरो काउन्टर क्वेसन त्यहाँनिर छ। जो डिप्लोमेटले त्यो भन्यो त्यो डिप्लोमेटलाई म के भन्छु, तिमी यहाँ पोलिटिक्स गर्न आएको हो कि आफ्नो चाहिँ नि दुई देश बिचको चाहिँ नि सम्बन्ध सुधार गर्न आएको?
त्यहीँनिर फेरि अब त्यो एउटा अघि छोडेकै प्रश्नमा पुग्नु पऱ्यो म बाध्य भएर, प्रो इन्डियन चार्ज लाग्ने वेस्ट एलाइजले तपाईँहरूको विरुद्धमा यस्तो खाले एडभोकेसी गर्ने भने कि?
म एउटा चिज भनौँ, तपाईँलाई भनिहालेँ नि, जो सक्षम छ नि त्यसैलाई हिर्काउँदो रहेछ नि त।
हजुर,
अब जस्तै जति अग्लो पहाड त्यसैमा बतासले हिर्काउँदो रहेछ, जति फल छ त्यसैमा हिर्काएर अनि फल टिपेर खान खोज्दो रहेछ। यही हो नि त।
हामी सक्षम मान्छेले त्यो बुझ्नुपर्छ।
हिसिला यमी पहिलोपटक मन्त्री हुँदा भौतिक योजनामा थिइन्। सी चार्जेस एडिबी हो, एडिबीसँग 1 to 1 tussle गर्नुभएको थियो तपाईँले, त्यसको भुक्तानी हो।
हो नि त। त्यसको भुक्तानी होस् या के हो, म त I'm a fighter. त्यो अहिलेसम्म पनि अब एउटा फर्स्ट लेडीसम्म भएको मान्छे पनि अहिले सडकमा गइरहेको छु म इस्युजमा।
ब्रेटन वुड इन्स्टिट्युसनहरूसँग डाइरेक्ट लड्नुहुन्न थियो कि?
अब त्यो ठ्याक्कै त्यो वर्ड युज गरेर तपाईँलाई के फाइदा? इस्युसँग म लड्ने हो, त्यो अर्को कुनै अर्को कम्पनीसँग पनि लड्छु होला यदि इस्युज चाहिँ नि भनौँ हाम्रो देशको पक्षमा छैन भने।
मेलम्ची the largest corruption, सायद यो देशको सबभन्दा ठुलो नाप्ने हो भने यहीँ छ, तपाईँहरूको आवाजै छैन त आज काठमाडौँमै।
अब म तपाईँलाई के अब म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले यद्यपि एकदम सीमित बेलामा पनि तपाईँलाई थाहा छ मन्डेलामा हामी गएर हामीले यो करप्सनको विरुद्धमा लडाइँ लड्दैछौँ। तपाईँलाई कुरै गर्ने हो भने यो बुढी गण्डकीको त हामीले नै स्ट्यान्ड लिएर अहिले मलाई खुसी लाग्यो। अब त्यो चाहिँ नि अब सरकारले नै गर्ने भयो होइन। त्यस कारणले हामीले हाम्रो त्यसलाई त निरन्तर अब अहिले जुन यो उसको कुरा आइरहेछ नि डाक्टर केसीको कुरा होइन, यद्यपि मेरो भनाइ के हो त भन्दाखेरि विधिलाई पनि हामीले शासनलाई मान्नुपर्छ, तर एट the same time पदको मर्यादा पनि राख्नुपर्छ होइन। त्यस कारणले उहाँले उठाउँदै आएको जुन एउटा आधारभूत शिक्षा र स्वास्थ्यमा जुन मनपरी भइरहेछ, कमिसन तन्त्र भइरहेछ, त्यसको विरुद्धमा त हामी लगातार उहाँसँगै छौँ।
यो मेन फ्रेममा भएको पोलिटिकल पार्टीहरूको कुरो त गऱ्यौँ हामीले, फ्रेमभन्दा बाहिर भएका हार्डलाइनर्सहरूको कुरो गरौँ न। सीके राउतहरू जस्तो फोर्सहरूलाई नयाँ शक्तिले कसरी हेर्छ?
होइन, सीके राउत फोर्स हामीले कसरी हेरिरहेछौँ भन्दाखेरि जब सरकारले होइन एउटा जनताको आधारभूत आवश्यकता, उनीहरूको मागलाई सम्बोधन गरेन, यो चाहिँ निरन्तर गर्दैन भने एउटा अतिवादले टाउको उठाउँछ। यद्यपि अतिवादको त्यो अतिवादले गर्दाखेरि नै ऊ जनतामा ऊ चाहिँ स्थापित हुन पाउँदैन होइन। त्यस कारणले गर्दाखेरि त्यसले ल्याएको नियतले चाहिँ नि देशलाई एकताबद्ध पुर्याउँदैन, तर त्यस्ता सीके राउतहरू अरू ठाउँमा पनि नजन्मियोस् भनेर सरकारले फेरि सरकार सचेत हुनुपर्छ।
आजको मितिमा हिजो रातिबाट डाक्टर केसी कस्टडीमा, CK Raut free, this is my Nepal where we live.
के भन्नु त?
आजको मितिमा डाक्टर केसी हेल्थ एडभोकेसी नै त गरे हो नि उहाँले पनि होइन, उहाँ चाहिँ बिहाइन्ड the bar.
ओ एक्ज्याक्टली हो, ठिक हो।
सीके राउत जस्तो स्ट्रेट यो पुरा सिस्टमको अगेन्स्टमा हुनुहुन्छ, कन्स्टिट्युसनल्ली रङ पोजिसनिङ गरिएको मान्छे चाहिँ बाहिर हुनुहुन्छ। यस्तो सिचुएसनमा हामी पुगेका छौँ नि, तपाईँहरू अब्जर्भ के गर्दै हुनुहुन्छ, कहाँ पुगिरहेछौँ हामी भन्ने
होइन, यो त्यही त, यो दुःख के लागिरहेछ भने यो सङ्क्रमणकाल यो धेरै लम्ब्याउँदै गइरहेको, लम्बिँदै गइरहेको छ। यो धेरै लम्बिनु राम्रो होइन। देश हामी त फेरि 500 मध्येमा एउटा 100 भनेको सुशासन पनि हो होइन। त्यस कारणले देश सुशासनतिर जानुपर्छ। त्यस कारणले पनि हामीले के भनिरहेछौँ भन्दाखेरि यहाँ प्रत्यक्ष राष्ट्रपति प्रणाली आउनुपर्छ, किनभने त्यसले 5 वर्ष एउटा स्थायित्व दिन्छ होइन।
त्यो विषयमा त म अहिले शेरबहादुर देउवाले राजीनामा नदिकन जसरी टेक्निकल कारणहरू देखाएर निर्वाचन आयोगका लजिकहरूलाई लिएर बसिरहनु भएको छ र केपी ओलीजीको सरकार बन्न दिनुभएको छैन या वाम गठबन्धनको सरकार बन्न दिनुभएको छैन, यो के सही गइरहेछ या गलत भइरहेछ?
अहिलेको सबभन्दा अहिले अब कसलाई सही भन्ने कसलाई गलत भन्ने, तपाईँले एकातिर होइन, तपाईँले एकातिर शेरबहादुर देउपाले चाहिँ छोडेन भन्नुहुन्छ, तर तपाईँलाई के थाहा छ यही क्याबिनेटमा माओवादीका मन्त्रीहरू पनि बिना विभागीय भिखारी भए जस्तै गरेर बसिरहेछ।
तपाईँहरू पोलिटिकल फोर्स,
त्यो कतिको सुहा छ? मेरो काउन्टर प्रश्न त त्यहाँ पनि छ।
तर तपाईँहरू यो देशको आफूलाई पोलिटिकल शक्ति, नयाँ शक्ति भन्ने मान्छेहरूले एउटा न एउटा स्टेटमेन्ट त दिनु पऱ्यो नि यस्तोमा।
कस्तोमा
यस्तो केसमा साइड्स त होला नि, एउटा ओपिनियन त बनाइदिनु पऱ्यो नि।
नै जस्तै हामीलाई के लाग्छ भने अहिले जसरी
Should prime minister resign or should not?
भन्ने कुरो आयो होइन।
के
यो शेरबहादुर देउवाले अहिलेको पोजिसनिङमा रिजाइन गर्नु पर्थ्यो कि पर्दैन थियो, फेसिलिटेट गरिदिनु पर्थ्यो कि पर्दैन थियो, या अघि तपाईँले भनेको जस्तो सङ्क्रमणकाललाई पुनः एकपटक लम्ब्याउने तयारी हो यो?
मैले देखेको के हो त, यसमा सबै पार्टीहरू होइन, मूलत जो सरकारमा जानको लालायत भएका पार्टीहरू होइन, जो चाहिँ नि जाने हैसियत पनि गरेका छन्, तिनीहरू एक आपससँग मिलेर होइन, जस्तै अहिले जुन अप्पर हाउसको इलेक्सनको कुरा आयो होइन, गभर्नर अपोइन्टीको कुरा आयो, कहाँनिर उनीहरूलाई चाहिँ शपथ ग्रहण गर्ने कुरा आयो, यो सबै कुराहरू वास्तवमा एउटा सहमतिको आधारमा गर्नुपर्थ्यो, सहमतिमै आधारमा गर्नुपर्थ्यो, किनभने त्यो चुकेकै हो त होइन, त्यो चुकेकै कारणले गर्दाखेरि त्यो प्रष्ट रूपमा त्यो चाहिँ नि नलेखेकै कारणले गर्दाखेरि सहमतिको आधारमा गर्नुपर्थ्यो होइन, त्यो दृष्टिकोणबाट त्यो चाहिँ चुकिरहेछ।
वाम गठबन्धनको यो जुन स्टुडेन्ट विङ्सहरू छ सडकमा ओर्लिसकेका छन्, this way that way postpone भए तापनि। अर्कोतिर प्राइम मिनिस्टर र यो वाम गठबन्धनका दलहरू सहमति गरौँ, एटलिस्ट यो फेडरल सिस्टम स्ट्रक्चरिङको लागि राजधानी डिक्लेयर गर्ने कुराहरू भन्दाखेरि त्यहाँ पनि सहमति हुनुभएको सकिरहेको छैन। यस्तो बेलामा नयाँ शक्ति चाहिँ यो इलेक्सनपछि एक दुईवटा मिटिङ गरेर चुप लगाएर बसिरहेको छ। नयाँ शक्तिका स्टेटमेन्ट्सहरू यही वेब पेजमै हेरौँ न, अब जुन तरिकाले तपाईँहरूले आफ्नो स्टेटमेन्ट्सहरू बढाउनुहुन्थ्यो त्यो रोकिरहनु भएको छ किन?
होइन, हाम्रो पनि
Wait and watch.
Wait and watch भन्दा पनि अब अहिलेको हाम्रो इलेक्सन, हाम्रो मिटिङ त हाम्रो रिभ्यू मिटिङ थियो, अहिलेको रिभ्यू मिटिङ थियो होइन।
हजुर
अब आउने मिटिङ पनि अझ यसलाई चाहिँ पुनर्संरचना गर्ने भन्ने हामी अलिक इन्टरनल पार्टी पोलिटिक्समै हामी इन्भल्भ छौँ। तर यो विषयमा फेरि तपाईँले बाबुराम भट्टराईको ट्विट हेर्नुभन्छ भने होइन, तपाईँले त्यो त एकदम पोजिटिभ एउटा सल्लाहकै रूपमा दिएछ होइन।
हजुर,
जस्तै अब उदाहरणको लागि प्रदेशको चाहिँ नि तपाईँ गभर्नरको शपथ यहाँ आएर काठमाडौँमा आएर गर्ने होइन नि त, त्यो त सम्बन्धित ठाउँ। बरु यो त वास्तवमा अहिले जुन प्रदेश क्यापिटल घोषणा भएको छ, मलाई के लाग्छ भने यो घोषणा पहिला त यो घोषणा हुँदाखेरि मैले सहमति अनुसारै गर्नुपर्छ होइन। र यो फेरि टेम्पोररी भनेपछि टेम्पोरेरीलाई चाहिँ नि यो बुझाउनु पर्यो जनतालाई कि यो अहिले एउटा संरचनागत रूपको विकासको लागि यो टेम्पोररी भनिएको हो होइन। एउटा अवधारणामा यसलाई चाहिँ नि फेरि पनि सोच्न सकिन्छ, तर प्रदेश सभा त बन्नु पर्यो होइन भनेर चाहिँ नि मलाई लाग्छ अलि राम्रो चाहिँ नि त्यहाँ टिचिङ अलिकति एडभोकेसी गरेको भए जनता पनि त्यति फुलिस त छैन।
प्रदेश सभा बन्न यसको यो स्ट्रक्चर बनाउनलाई अब्स्ट्याकलको वाम गठबन्धन या सरकार?
मैले अघि नै भने है, यो यस्तो कुरामा यिनीहरू मिल्नुपर्छ है, एक अर्कासँग सल्लाह लिएर होइन, र एक अर्कासँग एउटा चाहिँ नि टेम्पोररी सल्युसन अन्तर्गत संरचनागत रूपमा गएर अनि त्यसपछि चाहिँ नि मेन चिज पहिला त मैले देखेको के हो भने पहिला वाम एकता हुनु पर्यो के।
पीएमको मिटिङबाट वाम गठबन्धन पछाडि आयो,
यहाँ त कुरा के हो मैले नबुझेको के हो,
अहिले के भइरहेछ यो वाम एकता नभएर?
अब त्यो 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 उनीहरूको हामी त के चाहन्छौँ भने वाम एकता होस्, त्यो भयो भने कमसेकम यहाँ पत्र पत्रिकामा कमसेकम एउटा लेस स्टुपिड खबरहरू नआओस्।
नयाँ शक्ति पार्टी लेफ्ट पार्टी हो कि के हो?
प्रष्ट रूपमा भनेको छ यो वाम लोकतान्त्रिक कतातिर उन्मुक्त भन्दाखेरि समृद्ध समाजवाद, समुचित समाजवाद उन्मुख।
फेडरल स्ट्रक्चरको कुरोमा जाउँ। यो संविधान जसले सरकारै बनाउन सक्दैन रहेछ, टेक्निकल फ्लजहरूले पहिलो चरणमा देखियो। यसले नेपालमा फेडरल जुन जसको लागि तपाईँहरू 10-12 वर्षसम्म युद्ध पनि गर्नुभयो, हरेक खाले लडाइँ हरेक फ्रन्टमा नेसनल इन्टरनेसनल लेभलमा लड्नुभयो र यहाँसम्म पुग्नुभयो, बनाउनु भयो फेडरल स्ट्रक्चरको नाममा। यसलाई क्यारी गर्न सक्ला?
मलाई पहिला त के लाग्छ भने जनता पुरै उत्साहित छ फेडरलको लागि, किनभने तपाईँले देखिहाल्नुभयो अहिले यत्रो ठुलो वास्तवमा भन्नै पर्छ यो जुन किसिमले हामीले स्थानीय अनि त्यसपछि प्रान्त अनि त्यसपछि सङ्घीय इलेक्सन होइन, पक्नु न यो भन्न देऊ न, मलाई जवाफ देऊ न, मलाई जवाफ दिनु लाउ न, यसमा उनीहरूको उत्साह देखियो।
नेपालको क्यारेक्टरिस्टिक्स हेर्ने हो भने भोट हाल्ने। हजुर हजुर,
र अहिले पनि यो प्रादेशिक क्यापिटलको लागि जुन लहर देखियो, पोजिटिभली हेर्ने हो भने त उनीहरू त लालायत छ त होइन, त्यो देखियो भने त खालि यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने मात्रै प्रश्न हो होइन। त्यस कारणले गर्दाखेरि अब देश फेडरलिजममा गयो गयो, डाउटै छैन यसमा। खालि के कुरा के भयो भने यो परम्परागत यो पुराना नेता यो चाहिँ नि पार्टीहरू अहिले पनि उनीहरू कस्तो भइरहेछ त भन्दाखेरि आफ्नो समस्याप्रति केन्द्रित नभएर, आफू सत्तालिप्त भएको स्थितिमा केन्द्रित नभएर अहिलेको जुन चेन्ज एजेन्डामा आफू चेन्ज भएर आउनुपर्नेमा त्यो कमी भएको म देख्छु। त्यो दृष्टिकोणबाट पनि हामीले के भनिरहेछौँ भन्दाखेरि यो नयाँ शक्ति यद्यपि अहिले कमजोर हो, तर यसको औचित्य झन् बढ्दै गइरह्यो। जति यो लम्बिँदै जान्छ झन् म के देख्छु भन्दाखेरि यो पुरानो पार्टी पुरानै भएको कारणले गर्दाखेरि नयाँ संरचना माग गरे अनुसारको नयाँ सोच भएन के।
स्थानीय तहसम्म विरोधका आवाजहरू सुनिसके, प्रादेशिक राजधानीकै नाममा बन्द, चक्काजाम, हडताल भइसक्यो। यो म्यानेज गर्नुपर्ने स्थिति हुन्छ। यो त मागे होइन कसैले पनि। तपाईँहरूले सबैजनाले भनेको फेडरल स्ट्रक्चर भनेको जहाँबाट माथि प्रगति गर्ने नेपाल भनेको, दुर्गतिमा जाने नेपाल भनेको थिएन। त्यहाँनिर गइसक्यौँ, त्यसलाई केपेबल छैनन् जस्तो देखिँदैछ पोलिटिकल प्लेयरहरू।
तपाईँलाई दुर्गतिकै कुरा गर्ने हो भने
हजुर
जुन बेलामा हामीले 10 वर्ष जनयुद्ध गऱ्यौँ नि, त्यो पनि त एक थरले दुर्गति नै मानिएको थियो नि त, होइन?
हजुर, त त्यहाँ फर्किने त होइन नि, एभ्री टाइम मान्छे मारेर पनि।
होइन त होइन, म तपाईँलाई भन्दैछु होइन, एक जमानामा त्यही गणतन्त्रको कुरा गर्दाखेरि बैलगाडीमा जाने अमेरिका जाने हो भनेर भन्ने मान्छेहरू अहिले यही संविधान अक्षरशः कार्यान्वयन हुनुपर्छ भनेर आइरहेका छन्, होइन?
हजुर
त्यस कारणले मेरो भनाइ के हो त भन्दाखेरि मेन नयाँ शक्ति किन गठन गरेको त्यहीँनिर म सुरु गर्छु।
ठिक छ, भन्नुहोस्।
तपाईँको संविधानले के माग गर्यो कि देश डिसेन्ट्रलाइजेसनमा जाओस्, त्यस कारणले स्थानीय तब्कालाई अलि बलियो बनाएको छ, होइन? यो देश भनेको जनजाति, होइन, विभिन्न धर्म, विभिन्न त्यो भएको देश भएको हुनाले उनीहरूको पनि अपनत्व हुनको लागि, होइन, त्यही अनुसारको फेडरलिजम हुनुपर्छ भनेर ल्याएको स्थिति। र हिजोको सामन्ती तरिकाले देशलाई एकताबद्ध गरेको त्यसले अब पुगेन। अहिले लोकतन्त्र भन्ने सबै पार्टीले आफूलाई लोकतन्त्र भन्दै जाने अनि लोकतान्त्रिक किसिमले देशलाई एकताबद्ध गर्नु परेन, होइन? त्यो गर्ने भनेको फेडरलिजमकै थ्रुबाट हो भनेर यो त स्थापित भयो नि।
फेडरलिजमको थ्रुबाट हो, तर प्रदेश नम्बर 2 पनि त्यहाँभित्र पर्दछ, जहाँ हामीसँग ठुलो ग्याप भयो गभर्मेन्ट अफ नेपाल र प्रदेश नम्बर 2 मा। महाराष्ट्र छ नि इन्डियामा, एउटा एक्लो स्टेट हो जसले इन्डिया हल्लाइदिन्छ नि है बेला बेलामा। अहिले अलिकति यो बम्बई ब्लास्टपछि चाहिँ कम भयो, नत्र भने अवे फ्रम इन्डिया जस्तो सिचुएसन थियो नि। त्यहाँ चाहिँ पुऱ्याउँदै हुनुहुन्छ कि भन्ने पो प्रश्न हो।
मैले देखेको के हो त, पहिला नम्बर 1 जसले एक प्रदेश मधेस एक प्रदेश माग गरेका मान्छेहरू आज चुनावमा भाग लिएर, होइन, आज त्यही 2 नम्बरको प्रदेशमा अब उनीहरू सरकार बनाउने हैसियतमा गएछ, होइन? यो उनीहरूको लागि एउटा राम्रो मौका हो। अब तिनीहरूले आफ्नो 2 नम्बर प्रदेशलाई सुशासित गर्छ कि गर्दैन, होइन, सुशासित गर्छ कि गर्दैन?
त्यो अर्को च्यालेन्ज छ। Now again they have to face this C K Raut issues, Biplav issues.
Of course,
चर्चा जारी नै राख्नेछु।
ठिक हो, ठिक हो।
दर्शकवृन्द, हिसिला यमीजीसँगको यो चर्चा जारी नै रहनेछ। अहिले पनि पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। हामीसँग हुनुहुन्छ नेत्री हिसिला यमी। फेडरलिजमको लागि भनेर यत्रो जनयुद्धदेखि त्योभन्दा पहिला अर्गनाइज हुँदै नेपालको कम्युनिस्ट आन्दोलनमा तपाईँहरू लाग्नुभयो। आखिरकार जुन सपना लिएर लाग्नु भएको थियो त्यो सपना पुरा पनि भयो, संविधान पनि तपाईँहरूले भनेकै जस्तो जारी भयो, वाम गठबन्धन पनि बन्यो, अब सरकारको नेतृत्व पनि गर्दैछ। तपाईँहरू दुईजना बाबुराम भट्टराई र हिसिला यमी आजको दिनमा यो पुरा मोमेन्टमको डिजाइनरहरू धेरै ठुलो त्याग तपस्या गर्नुभएको छ, स्ट्राटेजिकल तरिकाले, पोलिटिकल तरिकाले, नेसनल इन्टरनेसनल लेभलमा, एकाडेमिक रूपले। बाहिर बसेर ताली बजाउने,
बाहिर बसेर होइन, we are very much into it.
ताली बजाउने। अब
कसले भनेछ हामी बाहिरमा छौँ? अब त बाबुराम भट्टराई त अब सदनमा जाने भइहाल्यो, होइन? त्यसपछि प्रादेशिक सदनमा हाम्रा 3-3 जना मान्छेहरू जाने भयो, होइन? त्यो दृष्टिकोणबाट तपाईँले बाबुरामजीको ट्विट र फेसबुक हेरेर राख्नुभयो भने प्रत्येक घटना विषयमा उहाँले चाहिँ नि केही न केही सन्देश दिइरहेको हुन्छ, कमेन्ट दिइरहेको हुन्छ।
बाबुरामजीको आजको दिनमा नेपालको पोलिटिक्समा पोलिटिकल स्ट्रेन्थ छ, से चल्छ
पोलिटिकल फ्रेन्ड्स स्ट्रेन्थ
स्ट्रेन्थ से चल्ला अब?
मलाई के लाग्छ भने नि, यो देशलाई शासन गर्ने भनेको दुई तरिका हो होइन।
हजुर,
एउटा चाहिँ नि सत्तामा गएर एउटा पावरको आधारमा होइन, एउटा नलेज र एउटा चाहिँ नि स्पोक्स, एउटा स्टेट्सम्यानसिपको आधारमा। र मलाई के लाग्छ भने उहाँको जुन अहिले ट्विटरिङदेखि लिएर उहाँले बेला बखतमा प्रेसहरूले बोलाएको सोधाएको क्वेसनहरूमा होइन, उहाँ अहिले कस्तो स्थितिमा छ त भन्दाखेरि उहाँसँग एउटा असाध्यै रिच कम्युनिस्ट हिस्ट्री पनि छ, त्यसले पुगेन है, त्यो पुगेन। र त्योभन्दा बाहिर गएर अब हामी हाम्रो देशको संविधानमा नै होइन समाजवाद उन्मुख भनेर लेखिसकेपछि अब समुचित समाजवाद जानको लागि कन्क्रिट के के कुरा हो त भनेर 5 अवधारणा जो वास्तवमा अहिलेको परिवेशमा त्यो एचिभेबल पनि हो होइन। यद्यपि एउटा चाहिँ फोर्सको हिसाबले हामी भर्खर जन्मेको शक्ति भएको नाताले गर्दाखेरि त्यो शक्ति आर्जन गर्न पाएन होला, तर अभिव्यक्तिको हिसाबले हामीलाई सोधिएका, हामीसँग एक किसिमले केही सरकारले या कुनै पार्टीले एउटा डिस्कसन गर्ने दौरानमा हामीले ऱ्यासनली हाम्रा कुराहरू दिँदै आएका छौँ।
5 वर्षसम्म एकजना बाबुरामजी मात्रै तपाईँहरूको एज अ एमपी नयाँ शक्ति।
मैले तपाईँलाई भनिहालेँ, अघि मैले भने होइन, दुई थरीको नेता हुन्छन् होइन।
हजुर,
एउटा नेता चाहिँ सत्ता, सत्ताबाट सत्ता, जसो भए पनि सत्तामा जाऊ, जसो भए पनि पावरमा होस्, जसो भए पनि आफू केन्द्रबिन्दुमा होस् भन्ने एउटा खालका नेता, एउटा खालका नेता होइन जोसँग आफूसँग रिच इतिहास छ होइन, जोसँग रिच नलेज छ होइन, जोसँग प्रतिबद्धता पनि छ होइन, तीमध्येमा एकजना उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको प्रेजेन्सले गर्दाखेरि अब अझ झन् राम्रो के हुने भयो भन्दाखेरि सदनमा पनि एक किसिमको नयाँ शक्तिको औचित्य उहाँले बुझाउने ठाउँ पाउँछ।
सफलताको कुरा गर्दा बाबुराम भट्टराईको फाइनेन्स मिनिस्टर कालदेखि नै बडा सफल देखिनु भएको, 14 गतेको त्यो दुर्घटना नभएको भए सम्भवतः यो इतिहासमा सबसे राम्रो
म त भन्छु फाइनेन्स मात्र होइन, म त भन्छु उहाँ प्रधानमन्त्री भएको बेलामा, प्रधानमन्त्रीको बेलामा त उहाँले त्यो रोड एक्सपेन्सनको होइन धेरै योगदान ल्यायो नि त।
14 गतेको त्यो संविधान सभा विघटन नभएको भए सम्भवतः यो देशको इतिहासमा एउटा नयाँ सफल प्रधानमन्त्रीकै रूपमा उहाँ रहिरहनुहुन्थ्यो होला, त्यो पनि छोडिदिउँ। तर आजको दिनमा नयाँ शक्तिलाई चाहिँ नै डिरेक्सन दिन सक्नु भएको छैन तपाईँको लिडरले।
मैले अघि नै भने नि,
तपाईँको आफ्नो नयाँ शक्ति काठमाडौँको त्यो 5, 10, 15, 20, 25 जनाको त्यो लार्जर सिटमा जुन खोल्नु भएको थियो नि त्यही कहाँ घटेर गइसक्यो। And you're talking about changing Nepal भन्ने मात्रै है। म्याम।
मैले तपाईँलाई भनिहालेँ नि। हेर्नुहोस्, एउटा चिज तपाईँले के ख्याल गर्नुपर्छ भने जहाँबाट पनि होइन, तपाईँको एउटा बिजनेसम्यानलाई सोध्नु त कुनै नयाँ भेन्चर उसले गर्दाखेरि केही समयको लागि केही पैसा उसले लसकै लागि राख्छ के, हो कि होइन? एउटा लस उसले बिहोर्नै पर्छ, लस बिहोरेर अनि बल्ल ऊ स्टेडिली गइराख्यो भने र ठोस परिस्थितिको ठोस विश्लेषण गरेर पहलकदमी गर्दै गयो भने बल्ल ऊ लखपति या अरबपति या के के बन्न जान्छ। त्यस कारणले त्यो लस त एउटा पार्टी, झन् पार्टी भनेको त झन् जटिल हो। We are prepared for that initial loss.
Rameshwar Khanal, Momaram Khanal, Devendra Paudel आदि,
रामेश्वर खनाललाई तपाईँले त्यो भित्र नराख्नुहोस्, किनभने रामेश्वर खनालले के भनेर जानुभयो त भन्दाखेरि अब म कुनै पार्टीमा रहन्न, र मलाई पनि लाग्छ उहाँको नेचर कुनै पार्टीमा बस्ने खालको नेचर होइन, उहाँ विज्ञ खालको नेचर भएको, त्यस कारणले उहाँ विज्ञ नै रहेर सबै पार्टीलाई चाहिँ नि आलोचनात्मक एउटा चाहिँ नि अवधारणा दिएर होइन आफ्नो विज्ञता प्रदर्शन गर्नुपर्छ।
देवेन्द्र पौडेल समूह,
अब देवेन्द्र पौडेल समूह त ऊ त अब सत्ता ऊ चाहिँ नि भनौँ न उसलाई power was more important than नयाँ बन्नु होइन, जानुभयो। नत्र भने उहाँ आफै पनि नयाँ शक्तिको एउटा सङ्गठनको विभागको प्रमुख भएको नाताले गर्दाखेरि उसले यो पार्टीलाई एउटा नयाँपन दिन नसकेर होइन, मुखमा नयाँ अनि घाँटीमा चाहिँ नि सत्ता सत्ता पुरानो सत्ता भएको नाताले उहाँ जहाँ सत्ता को एकदमै लालायक हुने नेता छ त्यहीँ जानुभयो।
यो जस्तो यति कुरा गरिरहँदाखेरि नि नयाँ शक्ति पार्टीले पनि जुन पोलिटिकल स्टन्टहरू गरिरहेछ त्यो साउथ एसियन सबै पोलिटिकल पार्टीले सेम त्यही कुरो गर्छन् होइन? के के फरक गर्न सक्यो नयाँ शक्ति पार्टीले?
के स्टन्ट भन्नु न तपाईँले?
मान्छे ल्याउने, भिडभाड तयार गर्ने, अहिले जसरी साउथ एसियामा भनौँ न जुन तरिकाले जुन डिजाइन गरिन्छ नि हरेक खाले चाहिँ यो सोसियल मिडियाको प्रयोग भन्ने, सोसियल मिडियाको जुन हाइप छ त्यो पनि भोटिङमा आउँदैन र स्ट्राटेजिकल मिस्टेक्सहरू त जुन नेपालमा क्रोनिक पोलिटिक्सले गरिरहेको छ त्यो कन्टिन्यू गरिरहने नै हो। नयाँ शक्ति पनि त्यहीँ चिप्ल्यो कि भन्ने,
पहिला त तपाईँले के बुझ्नुपर्छ भने नयाँ शक्तिले आफ्नो पार्टीभित्रको संरचनालाई पनि नयाँ किसिमले हालेछ होइन। यो कुनै चिप पपुलारिटीको लागि जो पायो त्यसलाई ल्याउने अनि जसरी पनि उनीहरूलाई चाहिँ नि भनौँ न पार्टीभित्र हुल्याउने गरेको छैन होइन। नयाँ शक्तिले नयाँ एउटा के गरेछ त भन्दाखेरि विज्ञहरूलाई पनि पार्टीभित्र एउटा स्थान दिएको छ, एक नम्बर वान, संरचनात्मक रूपमै नम्बर वान। नम्बर टू, यो नयाँ शक्तिले यो देशको विभिन्न जनजाति, उत्पीडित क्षेत्र, लिङ्ग यिनीहरूलाई पनि संरचनात्मक रूपमा क्लस्टरको अवधारणा दिएर चाहिँ दिएको छ। त्यस कारणले नयाँ शक्तिले खालि चिजहरू उठान गर्ने तर आफ्नो पार्टीभित्र त्यसलाई संरचनात्मक रूपमा नराख्ने त्यो काम गरेको छैन। त्यस कारणले त्यो दृष्टिकोणबाट नयाँ शक्ति अरू पार्टीभन्दा जस्तै साझा विवेकशीलभन्दा झन् जटिल पार्टी हो, किनभने उसले संरचनात्मक रूपमा उसले भनेको चिज उसले त्यहाँ चाहिँ संस्थागत गर्न खोजिरहेछ। त्यस कारणले अलि लामो समय लिन्छ कि यसलाई यो चाहिँ नि सक्सेसमा जानको लागि।
नयाँ शक्तिको साइडमै कन्फ्युजन भयो कि नयाँ शक्ति कहिले डेमोक्रेटिक एलायन्स बनाएर हिँडिदिन्छ, नयाँ शक्ति कहिले लेफ्ट एलायन्समा एकदमै एग्रेसिभ देखिदिन्छ। नयाँ शक्तिको एमालेलाई पहिला जति एमालेलाई आलोचना गरिन्थ्यो नि, यहाँहरूकै पार्टीको सुप्रिम लिडरले जसरी गर्नुहुन्थ्यो, आज नयाँ शक्ति त्यहाँ पुग्यो भन्ने चाहिँ मैले हजुर
हो, यहाँनिर पनि तपाईँले सोध्नु भएको म तपाईँलाई भनौँ, नयाँ शक्ति भनेको कुनै त्यो अड्याङ्गे खालको चाहिँ नि अल्टरनेटिभ पार्टी जसरी तपाईँले इन्टरनेसनल सिनमा तपाईँ देख्नुहुन्छ होइन। अब एउटा यथास्थितिबाट एकदम दिक्क भएर त्यो शक्तिको रूपमा होइन कि त्यो त्यसको चाहिँ च्यालेन्जै गर्ने किसिमले कसैले टी पार्टी भनिन्छ, कसैले बियर पार्टी भनिन्छ, कसैले अब पाइरेसी पार्टी भनेको त तपाईँको आइसल्यान्डमै छ होइन, त्यस्तो खालको होइन। यो नयाँ शक्ति भनेको नयाँ शक्ति पार्टी शक्ति पनि हो, शक्ति आर्जन गर्ने गरिकन सरकारमा जाने र यो एजेन्डाको आधारमा होइन अल्टरनेटिभ पोलिटिक्सलाई संस्थागत गर्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि यो कुनै कफी टेबलमा बसेर अनि गुनगुनाउँदै ए यस्तो हुनुपर्छ आदर्शका कुरा गर्ने, तर एक्चुअली शक्तिसँग भिन्न नचाहने त्यस्तो होइन। शक्ति आर्जन गर्दा गर्दै पनि आफ्नो नयाँपन होइन अल्टरनेटिभ पार्टीलाई चाहिँ स्थापित गर्ने पार्टी हो।
यो पछिल्लो तपाईँहरूको बैठकले लोकतान्त्रिक गठबन्धन एलायन्सलाई सही मानेको छ कि गलत?
यो लोकतान्त्रिक गठबन्धनलाई सही मानेछ
तपाईँहरूको पछिल्लो चरणमा चुनावी गठबन्धन जुन जुन ठाउँमा भयो, जहाँ हामीले जित्यौँ पनि हाम्रो एजेन्डा मिलेको ठाउँमा भन्यो नि, त्यो एलायन्स जुन पछि लिनुभयो, सफ्ट कर्नर लिनुभयो, त्यसलाई कसरी लिइरहेको छ, तपाईँहरूको एनालाइसिस के छ?
त्यो गर्नु होइन। त्यो त हामीले के भन्यौँ भन्दाखेरि नि, जस्तै तपाईँले के याद गर्नुपर्छ भने अब यो चुनाव नआएको भए होइन, चुनाव नआएको भए हामी हाम्रो आफ्नै गतिमा जान्थ्यौँ। हेर्नुहोस् है, जब चुनाव आउँदैछ र चुनावमा हामी भाग लिँदैछौँ होइन, जब हाम्रो समृद्धि नै हाम्रो चाहिँ one of the main agenda भएको अवस्थामा होइन, चुनावी तालमेल सबैले गरिरहेको अवस्थामा हामी त्यही टी पार्टी बियर पार्टी जस्तो अडङ्गे पार्टी त होइन नि त, हामी त शक्ति सन्तुलनमा पनि त जानु पर्यो। स्वतः वाम लोकतान्त्रिक भएको नाताले वामले बोलाएको भने हामी वाममा गयौँ। जब उनीहरूले त्यहाँ गएर उनीहरूको निषेधात्मक चरित्र देखाइसकेपछि लोकतन्त्रले बोलाएको भने लोकतन्त्रमा गयो। त्यस कारणले यो हामीले त वाम लोकतान्त्रिक भनिरहेछौँ नि त होइन। अभियसली अनि त्यही बिचमा दुवैसँग हामीले चाहिँ एउटा सहकार्य गऱ्यौँ होइन। अब कोसँग मिल्यो त्योसँग आखिरमा हामी सहकार्य पनि गऱ्यौँ, जित्यौँ पनि
उपेन्द्र यादवसँग एलायन्स गर्नु पनि पुग्नु भएको थियो बाबुराम भट्टराई।
होइन। किनभने उपेन्द्र
मधेसमा गएर धेरै एलायन्सको ट्राई गर्नुभएको थियो, तर त्यहाँ पनि नयाँ शक्तिले कुनै वार्म welcome पाएन।
यो यसको जवाब, यो प्रश्न तपाईँ यो प्रश्न गर्न खोजेको हो कि स्टेटमेन्ट दिन खोजेको तपाईँले?
संविधानको सम्बन्धमा पनि यो जुन मधेस,
किनभने तपाईँले प्रश्न गर्न खोजेछ भने यसको जवाब पनि छ।
हजुर मैले प्रश्नै गरिरहेको छु, हरेक खाले अप्रोच नयाँ शक्तिको किन फेल भयो भन्ने हो।
मेरो भनाइ के हो भने होइन, तपाईँ के याद गर्नुपर्छ भन्दाखेरि यहाँ तपाईँले के याद गर्नुपर्छ भने हामीलाई हाम्रो आँखाको चिन्ह दिए थिएन।
किनभने बाबुरामजीले हजुर आँखाको चिन्ह थिएन
आँखाको चिन्ह नदिएपछि नेचुरली हामी हाम्रो एजेन्डासँग सबभन्दा मिल्ने, सापेक्षितमा मिल्ने भनेको फोरमसँगै हो। किनभने फोरमले पनि आफूलाई समाजवादी भन्छ, फोरमले पनि फेरि यो जुन देशको विविधतालाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने उनको पनि त्यो भएको हुनाले नेचुरली उनीहरूको सिग्नेचर, उनीहरूको चाहिँ चुनाव चिन्ह पनि लियौँ र चुनाव चिन्हको दौरानमा पार्टी एकताको पनि कुरा हामीले उठायौँ होइन। त्यो दृष्टिकोणबाट हामीले जे जे गर्यौँ त्यो पोलिटिकल मुभ थियो। यदि हामी बियर पार्टी टी पार्टी भएको भए यस्तो किन बेकारमा हामी यो पोलिटिकल मुभ गर्थ्यौँ र?
होइन, बाबुराम भट्टराईजीले त मधेसका मुद्दाहरू यो संविधानमा एड्रेस भएनन् भनेर त्यसरी फ्रन्टमै आएर गरिदिनु भयो असोज 3 मै। त्यसरी गर्ने आँट कसैले गरेको थिएन, तर त्यो एलायन्सलाई किन गरे?
मधेसी मात्र होइन, अझ साँच्चै भन्ने हो भने त उहाँले पहिला थारूको इस्यु उठाएको, थारूको लागि पहिला उहाँ उठाउँदाखेरि थारूको जनसङ्ख्या एक किसिमले डर्मेन्ट स्थितिमा भएको र यता मधेसी अलि बढी यस विषयमा सङ्घर्षरत भइरहेकोले गर्दाखेरि त्यो थारू उत्पीडनको जगमा यिनीहरू उठेर आएको हो, यो पनि बुझ्नुहोस्।
अच्छा, यो तपाईँहरू जुन फेडरल स्ट्रक्चरको एलायन्सको कुरो गर्ने पोलिटिकल प्लेयर पार्टीहरू विभिन्न राजनैतिक यो जोड घटाउमा अल्झिरहँदाखेरि, सरकार नबनिरहँदाखेरि तपाईँहरू कति अवेर हुनुहुन्छ? फर्मर किङ आदित्यनाथसँग वाज एट his cabin होइन, सेटब्याकको सम्भावना देख्नुहुन्छ?
अब यहाँ हेर्नुहोस्, पोलिटिक्समा भनेको जसले जसले पावर एक्सर्साइज गरेछ उसले पावर खोज्ने, उसले अनेकौँ बहाना खोज्छ होइन। त्यो दृष्टिकोणबाट अब यो प्योरली पर्सनल हो कि या के हो, अब जुन किसिमले उहाँको ट्रेन्ड के देख्यो त भन्दाखेरि बीजेपीका सबै नेताहरूसँग
पर्सनल चिजहरू ट्विट हुँदैन नि, यहाँ त दुइटैतिरबाट ट्विट।
ल ठिकै छ, त्यसमा बीजेपीसँग धेरै नजिक हिमचिम भइरहेको स्थिति ले गर्दाखेरि यो यस्ता चाहिँ गतिविधिबाट यो नयाँ शक्ति मात्रै होइन, सबै पार्टी जो चाहिँ नि गणतन्त्र र अहिले नयाँ संविधानप्रति प्रतिबद्ध छ उनीहरूको लागि एउटा पोजिटिभ चाहिँ नि सङ्केत के हुनसक्छ भने better act like a matured politician होइन, स्टेट्सम्यान पनि हुनु पर्यो होइन, सम अफ you होइन, ताकि यो देश साँच्चै 21औँ शताब्दीको नेपाल बनोस्।
हजुर, डाक्टर सुरेन्द्र केसी हिजो अस्ति यहीँ हुनुहुन्थ्यो, यही सोमा यहीँ बसेर एउटा प्रेडिक्सन गर्दै हुनुहुन्थ्यो कि यो कहाँ पुग्यो त, हामी यत्रो आन्दोलन गरेर यत्रो संविधान बनाएर पनि हामी पुरानै ठाउँमा छौँ, यो सत्ता भनेको चाहिँ रणनीति मात्रै हो, एक सिट भएका बाबुराम भट्टराई कुनै पनि बेला प्रधानमन्त्री हुन सक्छन्, कम नआँक्नुहोस् भनेर जानुभएको थियो। तपाईँ के भन्नुहुन्छ?
अब यसमा के भन्न सकिन्छ, पोलिटिक्समा भन्न सकिन्न। हेर्नुहोस् है, मलाई के लाग्छ भने त्यो हुनको लागि त यो देश असाध्यै ठुलै क्राइसिसमा जानुपर्छ होइन।
आजको दिनमा क्राइसिसमा पुगिसकेका छैनौँ, राजधानीहरू जल्न थाले, राजधानीको नाममा जल्न थालिसके, अदालत सिधा फेरि कोर्ट भर्सेस प्राइम मिनिस्टरलाई थाहा छैन रे, and prime minister is sad रे के विथ this news होइन, कहाँ पुऱ्याइदिनु भएको छ म्याम? यो पुऱ्याउने त तपाईँहरूकै लिडरसिपलाई हेरिआएको हो नि, हामी त फलो नै गरे हो नि, तर कहाँ पुऱ्याइदिया हो नि?
हेर्नुहोस्, मलाई कस्तो लाग्यो भने यसमा त्यस कारणले पनि हामीले माओवादी पार्टी छोडेको। हेर्नुहोस् है, माओवादी पार्टीले उत्थान गर्यो इस्युजहरू होइन, तर त्यसलाई चाहिँ नि संस्थागत गर्नेतिर भन्दा बढी सत्तामा जानको लागि कहिले यो पार्टीसँग कहिले ऊ पार्टीसँग अनप्रेडिक्टेबली यति उसले चाहिँ छलाङ मारिरहेछ कि त्यसले गर्दाखेरि कता एउटा राजनैतिक भूकम्प चाहिँ नि बेला बखतमा गइरहेको हामी त्यो देख्छौँ। हेर्नुहोस् है, त्यस कारणले पनि हामीले किन छोड्यौँ त होइन? यत्रो अहिले पनि सायद हामी त्यहाँ भएको भए म पनि अब भनौँ न अर्थमन्त्री नै हुन्थ्यो होला, बाबुराम भट्टराई अब प्रधानमन्त्री या राष्ट्रपति के के हुन्थ्यो होला होइन, जबकि हामीसँग नजिक भएका मान्छेहरू त्यहाँ मन्त्री भएका छन् है। त्यो तपाईँ देखिहाल्नुभयो, हाम्रा धेरै साथीहरू अहिले जितेका पनि छन् र मन्त्री पनि भए होइन त्यहाँ बस्दाखेरि। भन्दाखेरि हामी बस्दाखेरि त हामीले के के पाउँथ्यो होला, तर हामीले किन छोड्यौँ त? किन हामीले यही प्रोटेक्ट गरेको थियौँ कि यो राजनीतिमा भनेको यो उतार चढाव, यो सडन जम्प अप एन्ड डाउनको जम्प जुन छ नि सत्ताको लागि, it's not good, particularly अहिलेको सन्दर्भमा, जबकि हाम्रो नेपाल एउटा कस्तो पेचिलो ठाउँमा छ हेर्नुहोस् है, भारत र चीन, एकातिर भारत तपाईँको दक्षिणपन्थीको एउटा चाहिँ नि ऊ रूपमा गइरहेछ, अर्कोतिर चीन अझ एउटा एक किसिमले सी जिनपिङ विचारधारा भनेर अझ कम्युनिस्ट हुनु खोजेको खोजेको जस्तो देखिन्छ होइन। भन्दाखेरि त यो ठाउँ त यस्तो सामरिक ठाउँमा अब हुनु गयो पोलिटिकल्ली।
जियोपोलिटिकल्ली एकदमै राम्रो ठाउँमा छौँ, क्रिटिकल पनि हो र यही नै युज हो
अनि यहाँ चाहिँ नि फेरि हामीले स्टेबिलिटी नदिएपछि यो आफै पनि एउटा फ्ल्यास पोइन्ट हुनसक्छ, which is not good
सक्छ। अब कार्यक्रमको एकदमै अन्तमा तीनवटा ऱ्यापिड फायर प्रश्न सोध्न चाहन्छु, यस अर नोमा जवाब पाउँछु होला भन्ने आश गर्दछु। वाम एकता होला कि नहोला
भन्न सकिन्न।
भन्न सकिन्न। यस अर नोमा
के यस ओ नोमा के अब भइदिए त हुन्थ्यो, तर जुन किसिमले यो गति लिइरहेछ नि होइन, यदि सत्ताले केन्द्रबिन्दु राख्ने हो भने यो एकता भयो भने पनि यो कति दिनसम्म अब टेक्ला भनेर
नो। भावी प्रधानमन्त्री को होला? नभए प्रचण्ड या ओली?
हुनुपर्ने ओली हो, नो डाउट।
हुनुपर्ने ओली। कति सम्भावना देख्नुहुन्छ फेरि ओलीजी हुने?
को अब त्यही हो, यो अब सरकार गठन हुँदै गएपछि ओली नै हुनुपर्छ होला, हुन्छ होला।
बाबुराम भट्टराईजी कुनै संवैधानिक पदमा अब देख्न सकिन्छ? सम्भावना छ यो दुइटै इक्वेसन, राष्ट्रपति अथवा अन्य कुनै
कुन पदमा? राष्ट्रपतिमा त उहाँ त कार्यकारीमा मात्रै जानुहुन्छ, त्यसै त जानुहुन्न। मैले बुझेँ कार्यकारीमा मात्रै जानुहुन्छ।
कार्यकारीमा मात्रै जानुहुन्छ, त्यसको लागि त धेरै लामो यात्रा लाग्ला, अर्को 10 वर्ष प्रोसेस। नयाँ शक्तिको स्ट्राटेजी के भनेछ म्याम लास्ट?
मैले भनिहालेँ नयाँ स्ट्राटेजीको अहिले तत्कालको हाम्रो स्ट्राटेजी भनेको पहिला हामी आफै पुनर्संरचना संरचित हुनुपर्ने छ, नम्बर 1। नम्बर 2, हामी आफै नयाँ हुनु पर्यो कि होइन, हामी आफै नयाँ हुनु पर्यो। यस्तो गर्दाखेरि होइन तिनवटा औँला आफूतिर छ, यो चिज भनेको सबै पार्टीले गर्नु। हिजो राजतन्त्र भएसम्म एक गर्दाखेरि यो औँलाले त्यो पुगेको थियो, तर आज यो भनिरहेको बेला तिनवटा औँला हामीतिर छ है भनेर सबै पार्टीले बुझिदियो भने मलाई लाग्छ सबै पार्टीले अहिलेको नयाँ संविधानले माग गरे अनुसारको चाहिँ नि अवधारणा उनीहरूले पाउनुहुन्छ र साँच्चै नेपाललाई 21औँ शताब्दीमा पुर्याउन सक्ने हैसियत हुन्छ।
हजुर, कार्यक्रमलाई समय दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, यो थियो हिसिला यमीजीसँगको आजको दृष्टिकोण। आजको कार्यक्रमको समय यति नै, आज्ञा दिनुहोस्, नमस्ते।